यो चौरलाई समथर भनिने गर्छ। अनि माथि पूजापाठ सकेपछि रमाइलो गर्ने, यहाँ नाचगान गर्ने, सोरठी नाचहरू हो। माथिबाट यहाँ तलसम्म लाइन हुन्छ, आफ्नो आफ्नो ग्रुप। वास्तवमा भन्दा माथि सिरानमा हामीले जाँदाखेरि छन्टेल टोले, भार्सेको छन्टेल टोले त्यो हुन्थ्यो। अनि यो बिचमा ठुल पोखरे, अनि यहाँनिर चम्ला गैरे, अनि यहाँनिर टोलाली गर्दै जुन्याको, त्यसो गरेर आफ्नो आफ्नो ग्रुप बनाएर खुब रमाइलो साथ रङ्ग गर्थे, नाच्थे। अनि वारिपारी बसेर, अहिले यो झाँकी भयो, पुरा चौरै चौर थियो वारिपारी, चौर चौर बसेर झाम्रे गीत आउने। यो बुट्टाको फेर, यो बुट्टाको फेर, फेरमा होटल हुन्थ्यो, रक्सी मासुहरू बेच्ने र यो पुरै होटेल होटेल हुन्थ्यो यो वारिपारी पाखामा। त्यस्तो गरेर यो रमाइलो थियो। यो जङ्गल भयो, यसमा हामीले पिङ हाल्थ्यौँ, पिङ खेल्ने, त्यस्तो रमाइलो थियो यहाँ।
सर नमस्कार सर।
नमस्कार सर, नमस्कार।
आज हामी सत्यवती गुल्मी भार्से सत्यवतीमा आइपुगेका छौँ। सर हजुरलाई पनि भेट्न पाए साह्रै खुसी लाग्यो। र सर तपाईँको यो सत्यवती बजेको कहिलेबाट उत्थान भएको केही विस्तृत जानकारी यसो बताइदिनुहोस् न।
ठ्याक्कै मिति यति बेला राखेको भन्ने अनुमान भएन, अन्दाजी 200-250 वर्ष पुग्नुपर्छ। यो स्थापना गरेको यो सारू थापा हाम्रो जिजू, उहाँ लामा हुनुहुन्थ्यो अरे। अनि उहाँले यहाँ सत्यवती हुनुहुन्छ भनेर यहाँ पहिला ढुङ्गा राखेर पूजा गर्ने सुरु गरेको रहेछ। अनि त्यो ढुङ्गामा पूजा गर्दा गर्दा अनि पछि आएर यस्तो मन्दिरहरू बनाए। अनि त्यसपछि यहाँ करिबन तपाईँको 15-20 वर्ष जति हामीले थाहा पाउँदा थाहा पाउँदै पनि यहाँ भव्य मेला लागेको हामीले थाहा पाइयो।
पाइयो।
भार्से जुन्या चम्ला गैराको 4-5 थरी भैलो नाच्थे यहाँ तल समथर भन्ने ठाउँ छ, रमाइलो हुन्थ्यो। अनि सुरु सुरुमा हामीले पनि पूजा गर्दै आएको। हामी साना केटाकेटी हुँदाखेरि यहाँ पानीको अभाव भएर यो गब्रेको टोलले 2 गाग्री 3 गाग्री कन्नोमा गाग्रीमा पानी बोकेर यहाँ आउने जात्रुहरूलाई उम्काउने, त्यसो गरेर पूजा गर्न सुरु गरेको हाम्रो जिजूबाट।
ए
हामीले अलिअलि मात्रै बुझेको कुराहरू हो यो।
यहाँ कुवा पनि भने।
बाटोमा आउँदा आउँदै कुवाहरू पनि देखियो होइन?
हजुर,
उहाँ कुवामा अहिले त पानी सुक्खा सुक्खै छ। त्यतिखेरको जमाना हजुरहरूले थाहा पाए अनुसार कस्तो त्यो पानी कुवामा पानी हुन्थ्यो कि हुन्थेन?
यो पहिला सुरुमा, यो त पछि खनेको पोखरीहरू हो। सुरुमा यस मन्दिर पछाडि एउटा कुण्ड भन्ने छ, अझै पनि त्यसको आकारहरू छ। त्यसमा पानी रहिरहेको थियो अरे हाम्रो जिजूहरू हुने बेलामा। त्यहाँ नापो 3वटा निङ्ला काटेर 3वटा निङ्ला गाँसेर तल अझै पुग्दैन थियो अरे, त्यति गहिरो कुण्ड थियो भन्ने कुरो हामीले बुझेको। अनि त्यो पानी लोप भयो। अब यहाँ पाप साप गरे के गरे त्यसको कारण होला, त्यो कुण्ड अझै पनि छ। त्यसमा पानी रहिरहेको थियो, जति निकाले पनि त्यति रहन्थ्यो भन्ने कुरो हामीले बुझेको थियौँ।
र तपाईँले जाने अनुसार बुझे अनुसार पहिला पहिला यहाँ कतिको मेला या पूजा कुन बेला लाग्थ्यो, कतिखेर पूजा हुन्थ्यो, कतिको भिड हुन्थ्यो, कतिको सत्यता हुन्थ्यो?
यो हाम्रो मङ्सिरको सत्यता राम्रै हुन्थ्यो भन्छन् भक्तजनहरूले भन्थे। यो मङ्सिरको पूर्णिमाको दिन पूजा गरिन्छ। यसलाई यो यहाँ पूजा गर्ने पूर्णेलाई भेगम पूर्णिमा भन्ने चलन छ।
काटेको
यहाँ मात्रै नभएर अन्य ठाउँ ठाउँको सत्यवतीहरूमा एउटै दिन एउटै पूर्णिमामा पूजा गर्ने चलन छ। र हामीले यो पूजा गर्ने चलनमा यहाँ बाहिरबाट पञ्चबली भन्नेहरू आउँछन्। राँगो चढ्छ, बोका, भेडा, कुखुरा, हाँस, परेवाहरू ल्याइन्छ। कोही उराउँछन्, कोही बलि दिन्छन्। त्यसो गरेर पूजा सम्पन्न गर्छन्। र तल यहाँ ठुलो चौर छ, त्यसमा मेला लाग्छ।
हामी साना हुने बेलामा भव्य मेला लाग्थ्यो। तपाईँको 5-6 थरी सोरठी नाच नाच्थे अनि झाम्रेहरू गिदाउने होटेलहरू हुन्थ्यो, 8-10वटा होटेलहरू हुन्थे। बिहानबाट लिएर अर्को दिन बिहानसम्म मेला लाग्ने गर्थ्यो। हामीले जान्दा जान्दैको कुरा।
भनेपछि एक दिनको भव्य मेला हुन्थ्यो यहाँ।
हजुर,
एक दिन एक रातबाट दिनभरिबाट अनि साँझसम्म
रातभरि बुढाखारा केटाकेटीहरू घर जान्थे, तरुण तन्नरीहरू झाम्रे गिदाएर बस्ने, नाचगान गरेर बस्ने, होटेल हुन्थ्यो, खानपिन गर्ने। त्यो हाम्रै पालो, मेरै पालोसम्म त्यो भेटायो। अहिले अझै लोप हुँदै गएको छ। अहिले आउने पूजासुजा गर्ने अनि बाहिरबाट आएको ऊहरू भक्कलहरू पूजाहरू गर्ने, त्यही गरेर अहिले लगभग साँझमा नै रातितिर समाप्त भइसकेको हुन्छ अहिलेको हालमा।
भक्कलहरू। हजुर।
पहिला बहुत भव्य हुन्थ्यो, यहाँ लिङ्गे पिङहरू बनाइन्थ्यो, चर्खे पिङहरू बनाइन्थ्यो। यो तोरणहरू अझै पनि छ। यो तोरणहरू तानेर ओ पारी डाँडामा पुऱ्याउने, यहाँ तोरण तान्ने, पिङ हाल्ने, बहुत रमाइलो उसले मनाउँथे। अहिले लोप भइराखेछ।
अनि तपाईँको यो पुजारी को हुनुहुन्छ त फेरि
यो सुरुमा
अहिलेलाई?
हाम्रै खानदानहरू भएको, मेरो पालोसम्म पनि म सानैबाट यहाँ पुजारी बसिराखेको हो। 7 वर्ष मैले पुजारी गरेको थिएँ। अनि अहिले छोड्दै छोड्दै गएर अहिले हाम्रो सन्तानहरूमा पनि अब त्यति उ छैनन्, धेरै छैनन्। हामी जम्मा 2 घर मात्रै छौँ हामी सारू थापा यो गब्दे टोलमा। अनि अहिले मगर जातिमा अरू अरू जाति पनि बस्छन्।
अनि हजुरको शुभ नाम र परिचय?
मेरो जुन्या 7 गब्दे टोल पर्छ, यही तल पर्छ गब्दे। यो हामी यो ठिक मन्दिरमा छौँ, यो जुन्या भार्सेको सिमाना हो। यो मन्दिरबाट यता जुन्या पऱ्यो, यता तल भार्से पऱ्यो। यो मन्दिर सिमानामा छ। यही सिमानामा तल मेरो घर छ। मलाई नारायण सिह थापा भनेर सबैले चिन्छन्।
हस्, धन्यवाद धेरै धेरै हजुरले जानकारी दिनुभयो।
हस्, धन्यवाद, नमस्कार।
हजुर नमस्कार। हजुर।
यो चौरलाई समथर भनिने गर्छ। अनि माथि पूजापाठ सकेपछि रमाइलो गर्ने, यहाँ नाचगान गर्ने, सोरठी नाचहरू हो। माथिबाट यहाँ तलसम्म लाइन हुन्छ, आफ्नो आफ्नो ग्रुप। वास्तवमा भन्दा माथि सिरानमा हामीले जाँदाखेरि छन्टेल टोले, भार्सेको छन्टेल टोले त्यो हुन्थ्यो। अनि यो बिचमा ठुल पोखरे, अनि यहाँनिर चम्ला गैरे, अनि यहाँनिर टोलाली गर्दै जुन्याको, यसो गरेर आफ्नो आफ्नो ग्रुप बनाएर खुब रमाइलो साथ रङ्ग गर्थे, नाच्थे। अनि वारिपारी बसेर, अहिले यो झाँकी भयो, पुरा चौरै चौर थियो वारिपारी, चौर चौर बसेर झाम्रे गिदाउने। यो बुट्टाको फेर, यो बुट्टाको फेर फेरमा होटल हुन्थ्यो, रक्सी मासुहरू बेच्ने र यो पुरै होटेल होटेल हुन्थ्यो यो वारिपारी पाखामा। त्यस्तो गरेर यो रमाइलो थियो। यो जङ्गल भयो, यसमा हामीले पिङ हाल्थ्यौँ, पिङ खेल्ने, त्यस्तो रमाइलो थियो यहाँ।
भन्दै भन्दैन।
कुलबहादुर बुढाथोकीको बाबाले?
बुवाले चाहिँ यहाँ माथिबाट दुई चार डोको चार पाँच डोको जति सुन्तला यहाँ बेच्न आउँथ्यो नि, त्यो डोको चाहिँ अब उहाँले चाहिँ के अरे किन्नुहुन्थ्यो।
हजुर।
त्यसपछि माथि लगेर चाहिँ हामीलाई चाहिँ केटाकेटीलाई तल राख्नुहुन्थ्यो, उहाँले उल्टाइदिनुहुन्थ्यो। सर चाहिँ यहाँ आएर चाहिँ हामी चाहिँ त्यो सुन्तला छोपेर खान्थ्यौँ हामी चाहिँ यहाँ। त्यो सम्झना भर्खर जस्तो लाग्छ हामीलाई।
अनि यो चौरमा पुरा भैलो नाच्ने, यता अगाडि छन्टेल टोले, बिचमा ठुल पोखरे, त्यसमा चम्ला गैरे,
हजुर।
त्यहाँ अलि तल जुन्नेली होइन,
यो बुट्टाको फेर, यो लाकुरेको फेर फेरमा फेरि पसल, दोकान, होटल, त्यस्तो हुन्थ्यो, रमाइलो हुन्थ्यो।
हजुर। बेसी रमाइलो हुन्थ्यो त्यसमा त। अहिले पनि हुन्छ होला नि त्यति।
अहिले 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 हुँदैन।
अहिले खासै हुँदैन, अहिले त आउने पूजा गर्ने जाने।